नमस्ते, सन्चै हुनुहुन्छ? चिया खानुभयो त? खाना खानुभयो? बिहान खानामा तरकारी कहाँको खानुभयो?
ल सुरु गरौँ।
गरम गरम। अति ऋषि धमला त बिजोग भयो क्या योपालि।
एमाले जित्नेमा तपाईँले जित्नेमा कतिको विश्वास गर्नुहुन्छ?
बिल्कुल बिल्कुल महेश बस्नेतले पनि जित्नुहुन्छ।
बस्नेत बोला
एमाले पनि भर्सक बहुमत ल्याउँछ एमाले।
बहुमत बिजोग। गाह्रो बनायो यार, गाह्रो बनायो। ऋषि धमलालाई चाहिँ प्र्याङ्कै भयो यार। बिचरा बिजोग यार।
जोस् हामी उठेको मध्ये 26 जना मध्ये एकजनाले जित्छ।
सही सही। ओके, यता साथी तैँले मलाई एक्लै झाडी अरे, बुढो लाज च्याङ्ला हो नि त मान्छे त। बिजोग।
डबल भोटको अन्तरमा हामी जित्छौँ।
अच्छा, डबल भोट
30,000 नाग्छ। र दोस्रो हुने पार्टी भनेको कङ्ग्रेसै हो। अब अन्य पार्टीहरू, तपाईँले नाम लिएका पार्टीहरू चाहिँ तेस्रो हुने कुराको प्रतिस्पर्धामा छन्।
तेस्रो काङ्ग्रेस बोला।
Hey, y'all, come look at this.
बिजोग बनायो। अति यार। अनि टोलीहरू त छुटेछ नि यार। बिजोग।
प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला। हो हो,
हेर त भोगटेको कन्फिडेन्ट।
गृहमन्त्रीले यिनका एक एक पर्दाफास गर्छ, एक एक कारवाही गर्छ।
गृहमन्त्री भए झ्याक्ने महेशले खायो यार।
यदि म राजनीतिमा आएँ भने
ट्याडै हो, छवटा भोट टक्ने।
नम्बर 5 मेरो ठाउँ हो, चुनाव लड्ने। म फेरि त्यहीँ गएर चुनाव लड्छु, आह्वान गर्छु, तपाईँ आएर जितेर देखाउनुहोस्।
सही सही, इलाकामा गएर ध्वस्त पार्यो नि त केटोले यार।
तपाईँले बालेन शाह जहाँ उठ्छ हामी हराउँछौँ भनेर भन्नुभएको थियो होइन, तर त्यहाँ समीरजीको
लड्दै गर्दा त भन्छ, कसले भन्दैन त।
केटोले गर्छ।
मजाले झुकाइयो,
मजाले झुकाइयो। 35 वर्षदेखि उहाँले हामीलाई झुक्याउनु भयो, हामीलाई केही भएन। अब हामीले एकचोटि झुक्याउँदा पाप लाग्छ।
शाबास बेटा,
सही कुरो, केटोले सही कुरो गरे क्या।
अध्यक्षज्यूको सुनिश्चित छ, भक्तपुरबाट सुनिश्चित छ, देशभरिबाट एमालेको लगभग बहुमत आउने सुनिश्चित छ।
सम्भव नाटक कडा।
प्युठानमा एमालेका सूर्य थापालाई माला लगाइदिनेले पनि भोट चाहिँ घन्टीमा हालिदिएछन्। सूर्य थापाले चुनाव प्रचारको बेला जति माला लगाए त्यति नै भोट पाएको भए स्थिति अलि सम्मानजनक हुन्थ्यो। उनको पोजिसन पाँचौंमा छ।
बिजोकै भयो यार यो सूर्य थापालाई चाहिँ।
प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या म।
बिजोक यार। सूर्य थापालाई पनि बिजोकै भयो यसपालि, प्र्याङ्कै भयो यार। गाह्रो छ।
सुत्दा हैरान परेर चाहिँ यो दिमाग पनि लाटो भएको थियो, त्यसैले माइन्ड फ्रेस गर्नुको लागि यहाँ एउटा गीत गाएर नाच्दैछु। कसैलाई चाहिँ छेडखानी हानेको होइन, दुःख नमान्नु होला र रमाइलो गर्नु होला। ल सुन्नु, अब म गीत गाउँदैछु।
ओके ओके।
एउटा मान्छेको भोटले कति फरक पर्दछ चुनावमा।
सही कुरो। गीत चाहिँ कडा यार। मसाइ फेरि केटाको मरद छ है यहाँनिर। इतनी खुसी, इतनी खुसी। महेश बस्दै त देख्ने।
अब फेरि पनि चुनाव हार्ने अवस्था आयो भने मतपत्र च्यात्ने हो।
कस्तो टेन्सन भयो, यस्तो सुन्दिन त के भएको?
टेन्सन वाला कोही छ?
भागौँ कि क्या?
अति यार।
चुनाव जित्छु भनेर रौतहट गएका पत्रकार ऋषि धमलाको मत बिहानसम्म शून्य आएको छ।
शून्य अरे एउटा
गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
कडा है, यहाँमै चाहिँ कडा
बाटोको त 100% यहाँ त
100% अरे, उता 10,000 पुग्दा यता 100 छ।
निर्वाचन आयोगले घोषणा गर्नु मात्रै बाँकी।
तपाईँलाई विजयको प्रमाणपत्र दिनु मात्रै बाँकी।
यति हो ढुक्कसँगले।
आज राम्रो गुड न्युज आउँछ भनेर हामी फुलमालाका सहित उभिएका थियौँ, तर एकदमै गलत निर्णय भयो।
बिजोक भयो नि त ऋषिलाई पनि।
कसैले पनि हार्ने उम्मेद्वारलाई भोट हालेर भोट खेर नफाल्नुहोस् भनेर सम्झाउनुहोस्, जित्ने उम्मेद्वारलाई सूर्य थापालाई नै भोट हाल्नुपर्छ भनेर सम्झाउनुहोस्।
अति गरे।
छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्यो।
शब्द गाइदिनुहुन्छ त्यसको।
बिजोक छ नि त।
मुटुमाथि ढुङ्गा राखी
गीतै उल्टो गायो बुढो।
ठुलो परेछ।
मुझे फख्र है तुझ पे, मुझे पूरा पूरा यकीन था कि शाका मारा जा सकता है, लेकिन पकड़ा जा सकता।
कडा है, सही।
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
ऋषि धमला चुनाव लडेको रौतहट 4मा 4000 मतगणना हुँदा धमलाको जम्मा 6 मत।
ठुलो प्र्याङ्क भयो क्या उसलाई।
झापा 2बाट,
भक्तपुरबाट,
झापा 5बाट अध्यक्षको सुनिश्चित छ, भक्तपुर 2बाट मेरो सुनिश्चित छ, देशभरिबाट एमालेको लगभग बहुमत आउने सुनिश्चित।
हँसायो यार भोगटेले चाहिँ।
हजुर, आज सोध्न भ्याउनु भयो कि
यता कखानेको फेरि।
हेर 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 यो माप फाल्न भने चाहिँ क्या भयो यसो हेर, यो ऋषि धमलाजी यो जनता जान्न चाहन्छ यार, यस्तो त नहुनुपर्ने यतिसम्म त। जनताले के गरे यसो, तपाईँको त फर्काएर हाने यार,
फर्काएर हाने अति यार। घोर बेइज्जत भयो यार धमलाको चाहिँ।
अनन्य मित्र रवि लामिछानेले खोलेको पार्टीले त 5 महिनामा 21 सिट जितेको थियो, त्यो गति त तपाईँले समात्न सक्नु भएन।
त्योभन्दा धेरै जितेर देखाउँछौँ, नेपाली जनताले हामीलाई जिताउँछौँ।
जिताए तिनवटामा।
म फर्केर आउँदै आएन, काठमाडौँमै हराएँ भनेदेखि मलाई चाहिँ जहाँ भेट्छ त्यहाँ चाहिँ बेनीमा भेट्यो बेनीमा, बाटोमा भेट्यो बाटोमा, जहाँ भेट्यो होइन भने घरमै आएर पनि मलाई चाहिँ लौरोले ठोक्नुहोस्, सास चाहिँ राखिदिनुहोस् भनेको छु मैले।
बाबाले कडा भनेको नि त कन्फिडेन्ट हो नि त।
के अरे लौरो पाएन भने ढुङ्गाले हाने पनि हुन्छ भनेको छु मैले।
बुढाले कडा भनेको देश। तर जे जस्तो हो भने ऋषि धमलालाई चाहिँ यसपालि ठुलो झड्का लाग्यो। प्र्याङ्क पनि खत्रै प्र्याङ्क भयो नि त। यस्तो यस्तो गर्दा पनि बिचरा भोट तान्न सकेन क्या। हेर त बिजोक गाह्रो छ नि धमलालाई। यार सबैले धोका दिए यार बिचरा बुढोलाई।
तुमसे ना हो पाएगा।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मतदाताहरू, आजको निर्वाचनमा देशभरि सहभागी हुनुभएका मतदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके,
तपाईँहरूले लोकतन्त्रलाई बलियो बनाउनु भयो।
6 भोट हो के। साथीहरू कस्तो लाग्यो त तपाईँलाई यो कमेडी भोटको चाहिँ कमेडी भिडियोहरू, भोट चुनावको रिजल्ट आउनुभन्दा अगाडि र पछाडिका क्लिप्सहरू हेर्नुहोस्। मलाई लाग्छ भिडियो पक्कै पनि मन पर्यो होला। भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला। हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।